नमस्ते, गुड मर्निङ सबैजना, मेरो युट्युब फ्यामिलीहरूमा स्वागत छ। फेरि पनि एउटा भिडियो लिएर आएको छु है। फाइनली म चाहिँ मेरो आफ्नो जन्मघरतिर आइसकेको छु हैन, इलाम मैपोखरी सन्दकपुर गाउँपालिका। सो यताको सिनारियो चाहिँ यस्तो छ हो, एकदम बिहानैदेखि घाम लागेको छ यता चाहिँ। सो यस्तो छ, यो चाहिँ पुरै कालो सुन है। यहाँ तल चाहिँ कालो सुन भर्खर लगाएको रहेछ। कालो सुन भन्नाले कतिपयले चिन्नुहुन्न होला, कालो सुन भनेको अलैँची भन्छ है।
यो फोटो कता गयो?
पछिल्लो समयमा कालो सुन भनेर पनि चिनिने गर्दछ। सो पूर्वतिर चाहिँ एकदम यस्तो हुन्छ, फुल रोपेको हुन्छ हो। प्रत्येक घरमा फुल नभएको चाहिँ घरै हुँदैन है। यस्तो छ है, यस्तो दामी यस्तो हुन्छ, पुरै फुल हो। यस्तो छ सर, कस्तो दामी ओरिजिनल फुल हुन्छ कि यता चाहिँ। जस फुले एकचोटि फुलेपछि महिनौ दिनसम्म फुलिरहने त्यस्तो फुलहरू हुन्छ। यो चाहिँ राम्रो राम्रो कलर वाइज फुल्छ यो चाहिँ, यिनीहरू चाहिँ। सो हाम्रो पश्चिम दमौलीतिर चाहिँ मैले घरमा कतै लगाएको देखिनँ कि, हाम्रो पूर्वतिर चाहिँ यस्तो घरले पुरै एकदम ढकमक्क बनाएको हुन्छ है। यतै सयपत्री पनि फुलिराखेको छ हो, कस्तो दामी सयपत्री हेर्नु त, कस्तो दामी छ। अनि यसलाई चाहिँ अर्किड भन्छ हो। यो चाहिँ एकचोटि फुलेपछि 6 महिनासम्म फुलिरहन्छ। यो चाहिँ एकदम ओरिजिनल हो, ओरिजिनल अर्किड भन्छ यसलाई, अर्किड। यो चाहिँ कलर कलर हुन्छ, धेरै कलरको हुन्छ हैन। सो यता पनि छ, यो पनि अर्किडै हो हैन। यो फुलहरू यस्तो दामी फुलिराखेको छ नि, वाउ यस्तो दामी छ। यो पनि फुल्न लागेको छ हैन, फुल्न लागेको छ। यता चाहिँ भर्खरै रोपेको रहेछ, यस्तो छ है। के खेल्या हो नि तिमीले हो पर्सोर, के खेल्या हो भनिदेऊ न। डाइनोसर? खोइ डाइनोसर खोइ, त्यही हो तिम्रो डाइनोसर? तिम्रो डाइनोसर त्यही हो? मेरो छोरो यत्रो भएर पनि धुलो खेलिरहेछ। धुलो खेल्नु तिमीलाई फोहोर लाग्दैन? हँ? सो यो चाहिँ पूर्वको कालो कालो सुन यस्तो हुन्छ, अलैँचीको बोट चाहिँ होइन। यो चाहिँ टिपिसक्यो हो पुरै यस्तो। यो बुढो बोटहरूलाई चाहिँ यो यहाँनिर आँखा हुन्छ, यो आँखामा चाहिँ ट्याक्क भाँचिन्छ कि यो, अनि त्यो बुढोहरूलाई चाहिँ भाँच्नुपर्छ। यो चाहिँ अब अर्को साल भाँचेर फ्याँक्ने हो यिनीहरू चाहिँ। र अर्को सालको लागि यस्तो मसिनो पलाउँछ फेरि यो यिनीहरू। यो चाहिँ फल्नेको उहरू हो, यस्तो हुन्छ। यो चाहिँ अर्को साल फल्नलाई, फुल खेल्नलाई त्यो ऊ निस्केको हो होइन। यो चाहिँ भर्खर रोप्दै गरेको रहेछ, सानो सानो छ बोटहरू चाहिँ। यही हो ल पूर्वको कालो सुन भनेको यही हो। पुरै के भन्छ, यहाँ पहिला त पुरा आलु मकै रोप्थ्यो नि त, आलु मकै रोप्थ्यो। अहिले चाहिँ पुरै अलैँची बारी बनाएको रहेछ, पुरै अलैँची हो। यताको चाहिँ हाम्रो उयो पर्छ, यताको चाहिँ हाम्रो ठुलो बाबाहरूको। यहाँ चाहिँ लसुनहरू पनि रोपेको रहेछ हाम्रो आन्टीले, सिँचाइ गर्नको लागि यस्तो व्यवस्था है, कलको व्यवस्था। यता सागहरू पनि रहेछ, खासै राम्रो चाहिँ भएको छैन। पुरै अलैँची बारी बनाएको छ हो। यो चाहिँ फाइनली आलु पनि रोपेको रहेछन्, अलिकति अलैँची बिचमा फेरि आलु रोपेको रहेछ। हाम्रोतिर आलु चाहिँ यस्तरी रोप्छ होइन, ड्याङ बनाएर, ड्याङ बनायो भने पछि खन्न पनि सजिलो हुन्छ। सो पर चाहिँ अलैँचीले पानी हालिराखेको रहेछ है, देख्नुभयो होला त्यहाँनिर ऊ यस्तो छ होइन। यता चाहिँ पुरै अम्लिसो। अनि यो चाहिँ चिया, यो घरमा खानको लागि यो चाहिँ चिया रोपेको हो होइन, घरमा खानालाई, बिक्री व्यवसायको लागि होइन। यति भएपछि घरमा खानु भइहाल्छ। सो यो चाहिँ उत्तिसको रुख यस्तै छ। पहिला चाहिँ यता पुरा आलुहरू हुन्थ्यो, अहिले चाहिँ पुरा सबै मासेर बारीलाई मासेर चाहिँ पुरै यो अलैँची हालेको रहेछ। अहिले त अलैँचीको भाउ पनि आकाशिएको रहेछ हौ। पहिला त भावै थिएन कि, पहिला चाहिँ टन्नै हुन्थ्यो अलैँची, टन्नै हुन्थ्यो, एकजनाको 20-22 मनसम्म हुन्थ्यो। आजभोलि चाहिँ रोगले मास्यो नि त, एकपल्टको रोगले सबै मासिएको थियो। अनि त्यस पछाडि फेरि हाले पछाडि चाहिँ अनि अहिले चाहिँ भाउहरू पनि आएको रहेछ। सो यस्तै छ है। यहाँ चाहिँ भर्खर लगाएको रहेछ नयाँ अलैँचीको बोट, यसरी लाउनुपर्छ है। पहिला त मल पनि चाहिन्थेन, अहिले त मल पनि हाल्दो रहेछ। यो चाहिँ गाईको मल अर्ग्यानिक होइन, यस्तो छ नयाँ। यहाँ चाहिँ 2-3 वर्ष भइसकेको यो चाहिँ अलैँचीहरू हो। यिनीहरूले चाहिँ मजासँगले उदिन्छ। सो यता चाहिँ हाम्रो आन्टीहरूको घर हो, माइली आन्टीहरूको घर। पहिला यहाँ पनि किबी थियो होइन, किबी थियो यहाँ चाहिँ टन्नै। किबीलाई फालेर चाहिँ यस्तो बनाएको रहेछ। यता त कोपी पनि लगाएको रहेछ त। यो चाहिँ सिस्नु है, के सिस्नु भन्छ यसलाई, सिस्नु सिस्नु सिस्नु। यता चाहिँ किबी है, यो किबी खेती भन्छ यसलाई। चाहिँ किबी हो, यत्रो ठुल्ठुलो बोट, यस्तो मास बनाएर हाल्नुपर्छ हो। पहिला यत्रो दुःख गरेर अहिले त त्यति भाउ पनि छैन भन्छ, 100-150 रुपियाँ केजी। सो यस्तो छ, पुरै किबी हो। त्यहाँ यहाँ अलैँची पनि रहेछ, पुरै किबी खेती छ है। पुरै तार सारले बाँधेर होइन, कत्रो ठुलो बोट हो यो। फाइनली यो चाहिँ अलैँचीको त्यसो यस्तोमा फल्छ अलैँची होइन। अनि यहाँ चाहिँ छोडाउनु पर्छ कि मकै छोडाए जस्तो, यसलाई टिप्ने हो। यहाँनिर टिपेको ऊ छ नि, यसलाई टिप्ने हो। अनि टिपेर सुकाउने हो। सुकाएपछि चाहिँ बेच्नलाई रेडी हुन्छ है। यस्तो हुन्छ अलैँचीको सिस्टम चाहिँ
हेर्छु नि तँलाई।
हो। युट्युबमा देख्नुहुन्छ
अँ, देख्छु त।
मेरो भिडियो?
अँ, देख्छु त। आउनु त, लगा न।
यो चाहिँ हाम्रो माइला अङ्कलको घर। यो पनि यस्तो दामी दामी फुलहरू छ हो। सर यस्तो दामी फुल छ।
भरे पनि कति युट्युबमा लानु पर्छ भिडियो ननिकाल है।
यता पनि छ है, पुरै अरिजिनल भिडियो, ए अरिजिनल फुलहरू मात्रै रोप्छन् के प्राय। यस्तो दामी छ हेर्नु त, सरर।
फुलहरू टिप्दैछ र नि भाइ, ननिकाल है भनेको जिस्काएको नि, युट्युबमा लाउँछु ल।
यो चाहिँ के हो? अघि मैले देखाएको अर्किड हो, यहाँ चाहिँ फुलिरहेको छ यस्तो। यो त 6 महिनासम्म फुल्छ होइन आन्टी?
फुल छ नि भाइ, यत्रो छ।
यो चाहिँ अरिजिनल हो। हाम्रो उतातिर त फुल। यहाँ पनि छ यस्तो दामी, यो पनि अर्किडै हो, यो पनि अर्किडै हो। यस्तो दामी दामी फुले हुन्छ कि, हेर्नु त। ल,
देखियो भन्छु त नि।
यो चाहिँ गुलाबको फुल।
होइन हौ, झाडी होइन, फुलहरू त्यो किबी।
यो कालो सुन भनेको यही है, पूर्वको कालो सुन भनेको यही हो।
क्या हो, अर्किडहरू भर्खर फुल्दैछ हौ।
अलैँची
त्यही तर पहिरोले पुरेको भाइ नि
यो यस्तो छ है।
यस्तो भयो।
सर र हाम्रो कारको यता पनि छ।
पोहोर त फुलेको नि, पोहोर त फुलेको।
यो चाहिँ अर्कै हो अर्किड, यो पनि ओरिजिनलै हो। यस्तो दामी दामी फुल्छ क्या, हेर्नु त यस्तो छ।
पूर्वतिर चाहिँ यस्तो फुलै फुलले सजाएको हुन्छ कि घर है, यस्तो दामी दामी फुल। यता पनि छ है यस्तो क्या दामी दामी छ है। यता पनि छ है, यो अर्कै कलर है, यो पनि अर्किडै हो।
यो पाखन बेचेर लैजाएर उता रोप।
एकदमै सयपत्री फुलिरहेछ यता चाहिँ, सयपत्री यस्तो फुलिरहेछ। यो चाहिँ पोथी भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ भाले हो, यो भाले हो। यो चाहिँ खासै राम्रो हुँदैन। यो पोथी चाहिँ यस्तो फुल्छ है, सर्लक्कै हो। यो चाहिँ धुपी भन्छ। यो चाहिँ घरतिर सजाउनको लागि एकदम राम्रो मान्छ होइन, त्यही हो। यो त के हो, के हो यो? ए डरै लाग्दछ त हौ।